दर्शकबिन, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ एक्सप्रेस अनलाइन अनि तपाईँले जुन दृश्य देखिरहनु भएको छ, यहाँ नो पार्किङ विरुद्ध वान साइड पार्किङ लागू गर भनेर विराटनगरका व्यापारीहरूले यतिखेर आन्दोलन गरिरहेका छन्, जुन दृश्यमा हामी देखाइरहेका छौँ। यतापट्टि क्यामराम्यानलाई अनुरोध गर्न चाहन्छु, यो साइडको दृश्य जुन वान साइड पार्किङको निम्ति यहाँ भइरहेको छ आन्दोलन, जुन तपाईँहरू दृश्यमा हेरिरहनु भएको छ। विशेष गरी अहिले आफ्नो निजी पार्क रहेका गाडीहरूलाई, बाइकहरूलाई पनि यतिखेर हटाउने कार्य भइ नै रहेको छ, जुन दृश्यमा तपाईँ हेरिरहनु भएको छ।
बाहिर पार्किङ गर्ने हो।
नमस्कार दर्शकबिन, यतिखेर हामी तपाईँलाई पुनः आन्दोलनको अर्को भाग पनि देखाइरहेका छौँ। व्यापारीहरूले विशेष गरी जुन नो पार्किङ ग्राहक मास्न पाइँदैन, नो पार्किङ चाहिँदैन भनेर अहिले हाल विराटनगरको काली मन्दिरनिर, हनुमान मन्दिरनिर यसरी बाइकहरूमा, हरेक बाइकहरूमा यसरी पेपर राखेर आन्दोलनलाई चर्काइरहेका छन्, जुन दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ।
तपाईँहरूको केही छ? साइकल बाइसाइकल लगाऊ लगाऊ, उठाइ लगाऊ, वान साइड पार्किङ गरौँ, लगाउनु बाइक लगाउनु प्लिज, भित्र नराख्नु, बाहिर निकालिदिनुहोस्।
साइकल मोटरसाइकल
एक साइड पार्किङ गरौँ, एक साइड पार्किङ चाहिन्छ हामीलाई। एक साइड पार्किङ हामी अरू केही कुरा गर्नु, हामीले कसैसँग झगडा पनि गर्नु छैन, कसैसँग कुरा पनि गर्नु छैन, हामीलाई कुनै मतलब छैन। अब हामीलाई चाहियो एउटा माइक, अब हामीलाई चाहियो एउटा माइक, एउटा सानो माइक व्यवस्था गरौँ र यो रोडमा पनि अब हामी पार्किङ गर्न सुरु गर्छौँ। हामी सिर्फ पार्किङ गरौँ, अरू हामीलाई
अरू केही नगरौँ, 4-5 दिन लगातार पार्किङ
हामी लगातार 10 दिनसम्म यही पार्किङ गरौँ,
एउटै मकसद छ।
हामीलाई समस्या, हामी डाक्टर होइनौँ, कसलाई पेट दुखेको छ कसलाई दुखेको छैन हामीलाई थाहा छैन। हामी व्यापारी हौँ, हाम्रोमा के छ भने हामीले कर तिरेर बसेका छौँ। एक साइड पार्किङ जहाँको पनि युनिभर्सल ट्रुथ हो। यो पुरा बजारलाई सुनसान बनाएर चाहिँ नो पार्किङ गरेर मलाई कुनै अर्थ लागिरहेको छैन। किनभने कसैलाई घटना घट्न सक्छ, प्रेसर हुन्छ, कसैलाई के गर्नुपर्ने छ, एकछिनको लागि 2 मिनटको लागि मलाई कहीँ कसैलाई पैसा दिनु छ भने म के पार्किङमा राखेर आउनु? एक साइड पार्किङ चाहियो। नगरपालिकाले नो पार्किङ गर्छ भने त्यसको लागि अनुसन्धान गरेर सरकारवालाहरूसँग आएर बसेर कुरा गर्नु पर्यो। ल हामी यसो गर्दैछौँ है, अब हामी तपाईँहरूलाई त अस्ति जस्तै पहिले हामीलाई घर तोड भन्यो, घर तोड्यौँ, गुद्री तोड भन्यो, गुद्री तोडिदियौँ। उहाँहरूले प्रेसर दिँदै जानुहुन्छ नि, हामी चाहिँ के मरिराख्ने? हामी सीमावर्ती क्षेत्रमा बसिरहेको व्यापारीहरू हो। यहाँ अलिकति केही हुने बित्तिकै मान्छे जो पनि पुग्छ, अनि हामी यहाँ चाहिँ कसरी बस्ने? यहाँको भाडा 60,000, 1 लाख, 2 लाख रुपियाँ भाडा हुन्छ, अनि हामी कसरी मेन्टेन गर्न सक्छौँ? त्यही भएर हाम्रो माग सरकारसँग केही छैन, हामी यहाँको स्थानीय सरकारसँग हामीलाई केही होइन, हामीलाई वान साइड पार्किङ हुनुपर्छ। यो चाहिँ एकदम अत्यावश्यक कुरा हो। हामीलाई एक साइड पार्किङ
एकदम शान्तिपूर्ण गरेर
हामी शान्तिपूर्ण।
आफ्नो नाम भन्नु।
मेरो नाम शशीभूषण शाह हो। म जलजला रोडमा मेरो पनि पसल, म पनि यही व्यापारीहरूमध्येको एक व्यापारी म पनि हो।